उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार, जय गान्धी। कर्णाली विशेष अभियानमा सहभागी हुनको लागि धेरै अगाडि समय तय भएको थियो, तर विभिन्न कारणले त्यो साइट जुरेन, जुराउन सकिएन विभिन्न कारणले। तर कर्णाली त सधैँ मनमा थियो, आफ्नो कर्णाली, प्यारो कर्णाली। त्यस कारणले थाहा थियो कर्णालीले अपार माया गर्छ भनेर। तर आज चाहिँ म अचम्मित भएँ, किनभने पार्टीका केही साथीहरूसँगको मात्रै यो विशेष दिन र प्रतिनिधिहरू मात्र सहभागी हुने भन्ने सोचेको थिएँ। तर यति धेरै मानिस देख्दा मैले साथीहरूलाई सोधेँ, प्रतिनिधिहरू मात्र भनेको थियौँ, यति धेरै साथीहरू आउनुभएको छ र उहाँले भन्नुभयो हाम्रो प्रतिनिधिको सङ्ख्या नै बढेको छ, सबैजना रासोपा प्रेमी, रासोपा समर्थक, रासोपाका प्रतिनिधि हुनुहुन्छ भनेर भन्नुभयो। मलाई त्यतिखेर चुनावभन्दा अगाडि यहीँको एउटा ठुलो हलमा कार्यक्रम गरेको याद छ, जहाँ खचाखच आम सर्वसाधारण हुनुहुन्थ्यो। आज रासोपामा सहभागी हुने, प्रत्यक्ष रूपमा सहभागी हुने र यहाँबाट राजनीतिको बाटो तय गर्ने अठोट आँट र उद्देश्यका साथ तपाईँहरू यति धेरै जम्मा हुनुभएको देखेर फेरि आज अर्को एउटा ऊर्जा थपिएको छ। धन्यवाद कर्णाली, धेरै धेरै धन्यवाद यहाँहरूलाई। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, रासोपा प्रेमी साथीहरू, आज तिता र मिठा कुराहरू गर्नुपर्नेछ। यो परिवार हो, यहाँ मिठा मात्र कुरा गर्न जाने छुट छैन, तितो पनि हुन सक्छ, तर ओखती हुने तितो भयो भने अझ राम्रो हुन्छ। म त्यही कोसिस गर्नेछु यहाँहरू समक्ष। मिठा कुरा गरेर भोट चोरेर लिएर गएर भाग्य चोर्नेहरूबाट हामी थाकेका छौँ, त्यस कारणले बडो डर छ, फेरि चोरिने हो कि फेरि लुटिने हो कि। योभन्दा तातो, योभन्दा रातो भाषण गर्नेहरू थिए, तिनलाई विश्वास गरेकै हो, फेरि अर्को के आयो भन्ने जस्तो पनि लागेको हुनसक्छ। यो त प्रक्रिया हो, यो प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। खालि यो प्रक्रियामा प्रवेश गर्दा हामीले झेल गऱ्यौँ कि फेर खेल्यौँ, यो कुरा महत्त्वपूर्ण कुरा हो। हामीले झेल गरेका छैनौँ। यो मुलुक विद्रोहका लागि सधैँ तयार हो, किनकि लामो विद्रोहपछि आम मान्छेको जीवनमा परिवर्तन आएन। आम मान्छेको जीवनमा परिवर्तन ल्याउँछु भन्नेहरूले आफू र आफ्ना परिवारलाई सर्लक्कै हेरे, जनतालाई हेरेनन्, सबैलाई आफ्नो व्यवस्था गरे। विकासमा कर्णाली छुट्यो, तर कर्णालीले चुनेर पठाएका एक एकको परिवारको गोरु बेचेको समेत साइनो नपर्ने मान्छे पनि छुटेको छैन, उनीहरूलाई सबलाई पुगेको छ। तर कर नपाएको कर्णालीले मात्रै हो, यहीँका आम सर्वसाधारणले मात्रै हो। कर्णालीको बाटो हुँदै सिंहदरबार गएका मान्छेहरूले कर्णालीको यो बाटो मृत्यु मार्ग भइसक्दाखेरि पनि ध्यान दिएर सुनेनन्। त्यसैले कनेक्टिभिटी, बाटोघाटो राम्रो नहुँदा मात्रै हाम्रो जीवन राम्रो हुन सकेन। यो हामीले सोचेको बुझेको कुरा हो। तर पनि कर्णालीले आश त गरेको छ, कर्णालीले आश गरेको छ। त्यही आशा स्वरूप गत चुनावमा हामीलाई उत्साह स्वरूप, बिउ स्वरूप कर्णालीले यथेष्ट भोट दियो। हामीले आशा जगाउने गरी भोट दिएको छ कर्णालीले। हामीले धेरै मेहनत गर्न पाएनौँ, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती जान पाएनौँ, कयौँ ठाउँमा उम्मेदवार दिन पाएनौँ, कयौँ साथीहरूलाई समेट्न पाएनौँ। संरचनागत रूपमा आजसम्म पनि हाम्रो औपचारिक रूपमा अहिले पनि सङ्गठन छैन, भएको सङ्गठनलाई पनि हामीले बिचमा विघटन गऱ्यौँ। साङ्गठनिक रूपमा रासोपा आधिकारिक रूपमा देखिएको छैन, तर रासोपाप्रतिको आश कुनै पनि राजनीतिक दलभन्दा बढी नै देखिएको छ, कम देखिएको छैन। अब हामीसँग दुईटा उपाय छ। मलाई विश्वास छ 84मा कर्णालीले भोट दिन्छ, सबभन्दा धेरै भोट दिन्छ, मलाई विश्वास छ 84मा सबभन्दा धेरै भोट दिन्छ। मेरा सामु एउटा चुनौती छ साथीहरू, कर्णालीले पहिलोपटक सबभन्दा धेरै भोट दिएको होइन, कर्णालीले पहिलोपटक कुनै नेतालाई विश्वास गर्दै गरेको होइन, कर्णालीले नेता पठाएको पहिलोपटक होइन, कर्णालीको प्रतिनिधित्व सिंहदरबारमा पहिलोपटक हुनेवाला छैन, पटक पटक भएको छ। पटक पटक भएको त्यो विश्वास र अब हामीलाई गर्ने विश्वास बिचको अन्तर के होला भनेर म घोत्लन्छु, म सोचेर विकसन्छु। जित्नु ठुलो कुरा होइन रहेछ। जित्नु र हार्नुको बिचमा जनताको जीवन कहाँ पुग्यो त्यो महत्त्वपूर्ण हुने रहेछ। कर्णालीको नारा लगाएर 20औं वर्ष राजनीति गर्न सक्ने मान्छेहरू मैले देखेको छु, कर्णालीको जप लगाउने मान्छेहरू मैले सदनमा देखेको छु। तर कर्णालीको लागि गरे के, गर्न सके के? आफू सत्तामा रहँदा, आफू पदमा रहँदा, आफ्नो पार्टी सरकारमा रहँदा, आफू शक्तिशाली रहँदा कर्णालीलाई शक्तिशाली बनाउन, त्यहाँका मानिसलाई शक्तिशाली बनाउन, त्यहाँका उत्पादनलाई बजारसँग जोड्न, त्यहाँको बाटोघाटोलाई सही गराउन, त्यहाँको अस्पताल, त्यहाँको विद्यालय, त्यहाँका युनिभर्सिटीहरूलाई ठिक गर्नको निमित्त कसले के गर्यो भन्ने कुरा मात्रै गनिने रहेछ। कसले जित्यो कसले हार्यो इतिहासले सम्झने छैन। आज कर्णालीलाई हेर्दाखेरि कसले जित्यो कसले हार्यो थाहा छैन, तर कर्णालीले जितेन सधैँ हार्यो। यो हारिरहेको कर्णालीमा फेरि अर्को नेता आयो, अर्को एउटा चुनाव चिन्ह आयो, अरू मान्छेहरू आए, त्यस्तै राम्रो भाषण गर्ने, रङ्ग निलो भए पनि ढङ्ग के हो थाहा नभएको नयाँ नयाँ अनुहार यहाँहरूले देख्दै आउनुभयो होला। अब हामीले के नयाँ गरौँला र तपाईँहरूलाई फेरि विश्वास गर्ने भन्ने ठुलो पिरलो हामीसँग छ। त्यसैले हामीले नेतृत्व चुन्दाखेरि लोकतन्त्रका आधार स्तम्भहरूलाई ध्यान दियौँ कि हाम्रो पार्टीमा हामी परिवारवादलाई स्थान दिँदैनौँ, हाम्रो पार्टीमा कुनै पनि किसिमको भातृ सङ्गठनहरू राख्दैनौँ, हामी योग्य क्षमतावान मान्छेहरूलाई लिएर जान्छौँ जसले यहाँको विकासका लागि काम गर्न सकोस्। त्यो कहाँबाट ल्याउँछौँ? आम जनताबाट ल्याउँछौँ। मलाई थाहा छ कर्णालीले क्षमतावान मान्छेहरूलाई सदनमा पठाउन सक्छ। कुनै पनि सदनमा केन्द्रदेखि स्थानीय तहसम्म योग्य इमान्दार मानिसहरूलाई लिएर जान सकियो भने कर्णाली परिवर्तन हुन्छ, मलाई थाहा छ। कुनै जादुको छडी वा कसैको वरदानले होइन, यहीँका मान्छेलाई इमान्दार, भिजनरी, क्षमतावान मान्छेलाई लिएर जान सकियो भने मात्र कर्णालीको विकास सम्भव छ, नत्र सम्भव छैन भन्ने बुझेर हामी त्यही नेतृत्वको खोजीमा रुमल्लिएका छौँ। मान्छे छान्न हामीलाई गाह्रो थिएन, यति हुल हामीसँग जहिले पनि हुन्थ्यो। अघिल्लो पटक त यति धेरै मानिसहरूको साथमा हामीले कार्यक्रम गरेका थियौँ, तर हामीलाई चित्त बुझेन। हामीले खोज्यौँ त्यो नेतृत्व पाएनौँ। नेता पाइन्छ, चुनाव जित्ने मान्छे पनि पाइन्छ, चुनाव एकपटक जितेर पाएन। एउटा चुनाव र अर्को चुनावका लागि यो अग्निकुण्डमा होमिएको मान्छे होइन रवि लामिछाने। दुई चार चुनाव त जितौँला, दुई चार पटक मन्त्री पनि भौला, तर के मुलुक परिवर्तन हुन्छ? म जस्ता मान्छे कति आए कति गए, यी आउने र जाने क्रममा अग्लो को उभियो, अडियो को, आँधी चल्दा, हुरी चल्दा, बतास चल्दा, हिउँ पर्दा, असिना झर्दा डेग नचलिकन उभिने नेता चाहिएको, बस त्यही एउटा नेता बन्नका लागि यो दौड हो। मलाई थाहा थिएन र सरकारमा के गर्यो भने टिकिन्छ भनेर, कस्ता कस्ता मान्छेसँग हात मिलायो र कस्ता कस्तासँग अङ्कमाल गर्यो, कसका कसका जुठो खायो भने जोगिन सकिन्छ भन्ने मलाई थाहा नभएको होइन, तर तिनीहरूसँग नझुकिकन अगाडि बढेको छु, किनकि आशा र भरोसा स्वरूप तपाईँहरूले भोट दिनुभएको छ। 5 महिनामा 12 लाख झन्डै मान्छेको भोट यो काँधमा बोकेर यहाँहरूमाझ उपस्थित भएको छु। त्यो आशा, अपेक्षा र भरोसाको भोट हो। केही गर्छ होला यसले भनेर टेलिभिजनको चारवटा कुनामा देखेको एउटा मान्छेलाई, केही कार्यक्रमहरूमा सुनेको एउटा मान्छेलाई आश गरेर, विश्वास गरेर, भर परेर दिएको त्यो अमूल्य सम्पत्ति कसैसँग सौदाबाजी हुँदैन, कसैलाई बेच्नेवाला छैन, कसैसँग पनि यस सौदाबाजी हुँदैन। बरु म राजनीति छोड्न तयार छु, तर झुक्न तयार छैन, किनकि नेपाली जनताले बडो ठुलो आशा र विश्वासको साथ यो भोट दिनुभएको। अब चुनौती छ यहाँ, निकै ठुलो चुनौती छ। मैले चुनाव जित्ने चुनौती भनेको होइन, मैले कर्णाली बनाउने चुनौती, देश बनाउने चुनौती हो। आज तपाईँहरू ब्याग घेरेर बस्नुभएको छ, राजसभाको ब्याग लिएर आउनुभएको छ। म तपाईँको त्यो सेवा गर्ने, राजनीति मार्फत केही गर्छु भन्ने उच्च आकाङ्क्षाको सम्मान गर्न चाहन्छु। त्यो आँट, त्यो साहस र त्यो क्षमता, यो दुईवटा कुरा हो। मैले बारम्बार आफ्ना पछिल्ला भाषणहरूमा भन्दै आएको छु कि तीनवटा कुरा आवश्यक हुने रहेछ, एउटा आँट, एउटा ताकत, अर्को ढङ्ग। आँट त हामीसँग छ, आँट यति छ कि रातारात सरकार फेर्न सक्ने आँट हामीसँग छ। रातारात सरकार के कारणले फेरियो मैले भन्नै पर्दैन। जसले जति फुलबुट्टा लाए पनि, जसले जति टाढो लाएर छेक्यो भने नाङ्गै भइसक्यो, उदाङ्गै भइसक्यो, मैले थप भनिरहनु पर्दैन। सुशासनको डन्डा चलेपछि उहाँहरूलाई संविधानको चिन्ता भएको सबलाई थाहा छ। संविधानको चिन्ता होइन, संविधान कहाँबाट सुरु गरी, पुलिस सारेर सुरु गरिसक्नु उहाँहरूले। जहाँ जहाँ अनुसन्धान भएको थियो त्यहाँ त्यहाँ मान्छे सरुवा गरेर सुरु गरिसक्यो। हामीलाई पिर छैन, गर्नुहोस्। अब 3 वर्ष अन्तिम भोज खानुहोस्, ठिक छ। रवि लामिछाने नरहला, रासोपा नरहला, तर कोही न कोही नयाँ त आउँछ साथी हो, पुरानोलाई बढाउँछ साथी हो, हुरीले उडाए जसरी उडाउँछ साथी हो। यो अभियानको एउटा झिल्को बन्न सकेकोमा हामीले गर्व गर्न पाइन्छ। तर हामीलाई विश्वास छ त्यो झिल्कोलाई हामी नै ज्वालामुखी बनाउनेछौँ र आउने निर्वाचनमा पुराना सबै नेताहरूलाई हामी ससम्मान विदा गर्नेछौँ मतपत्रमा। हामीलाई विश्वास छ, किनभने एक्लै काङ्ग्रेसलाई पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो, हेरिसकेका दुईटा मिलेर भने के हो र? गठबन्धनै गठबन्धनको बिचमा एउटा महागठबन्धन हो यो, जसलाई देखिएकै छ कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको सङ्गम हो, यसबाट के आशा गर्ने, के आशा गर्ने? अलिक परिपक्व हुन्छ होला। यो देखियो, प्रहरीले सार सुरु गरेको देखिहाल्यो नि, अहिले कहाँ कहाँ के के भयो जस्तो देखियो। भ्रष्टाचारको हदम्यादमा हामीले चाहिँ नि ठुलो आवाज गऱ्यौँ, हल्ला गऱ्यौँ भनेर रोना धोना गर्दै थिए, गर्छौँ त। भ्रष्टाचारमा के को हदम्याद, मरेपछि समय सम्मान। हिजो हामी सदनमा थिएनौँ, आज छौँ, सदनमा छौँ, समितिमा छौँ, सडकमा छौँ। हाम्रो उपस्थितिमा जे पाए थिए त्यस्ता काण्डहरू हेरौँ त घटाएको अब सक्छौँ, सक्दैनौँ तिमीहरूले, किनकि अब राष्ट्रमा आएको छ। बाँकी कुरा आरोप प्रत्यारोप लगाउँछ नि, यो त सुन्नुपर्छ। यतिले मात्र छोड्नेवाला छैन। मैले पहिले भनेको थिएँ, मलाई थाहा छ राम्रोसँग कि यो यात्रा कति कठिन छ। मैले राम्रोसँग बुझेको छु कि यो यात्रामा ठाउँ ठाउँमा कति बाधा र अड्चन हालिन्छ, मलाई राम्रोसँग थाहा छ। त्यो 4 महिना अवधिमा 2.5 महिना संसदमा खोक्रो सुक्ने गरी यिनीहरू कराएको, मुर्दाबाद मुर्दाबाद गरेको, 2.5 महिनासम्म निरन्तर संसद चल्न नदिएको, हुँदै नभएको विषयलाई उचालेको, सबै थाहा छ। र मलाई यो पनि थाहा छ त्यस्ता कुन तथ्यहरू बाहिर ल्याउनु भयो त उहाँहरूले यत्रो समय, त्यस्तो कुन तथ्य देखियो, त्यस्ता के चिजले प्रमाणित गर्यो, त्यस्ता कुन नयाँ चिज आयो जुन चिज सुनिएको थिएन, तिनै चिज हुने हो। फेरि म तयार छु, म प्रश्नबाट भाग्ने मान्छे होइन, म पत्रकारले क्वेसन सोद्धा र भागौला भनेर भट्टाट ठोक्ने मान्छे पनि होइन, छाती ठोकेर सामना गर्ने मान्छे हो। अब त दुई तिहाई छ। अब विषय उठेको, यो सहकारीको विषय उठेको लगभग 15-16 महिना भयो क्यारे। म जम्मा 4 महिना सरकारमा छु, बाँकी सबै उहाँहरू हुनुहुन्छ। प्रमाण भेटिँदा आफ्नै पार्टीको त्यत्रो ठुलो के गृहमन्त्री भइसकेको बालकृष्ण खाँडलाई घरबाट ढोका फोडेर थुतेर लगेकोले मलाई माया गर्न छोड्या होला र? अब त उहाँहरूलाई डाम्नु परेको छ। प्रमाण यदि म गृहमन्त्री भइसकेको मान्छे हो साथी हो, सानो क्लु पनि मान्छेलाई अनुसन्धान गर्न पर्याप्त हुन्छ। सानो क्लु, यत्रो क्लु, क्लु मात्रले पनि पर्याप्त हुन्छ, त्यो हामी सबैलाई थाहा छ। संलग्नता हुँदा मान्छेले गलत काम गर्दाखेरि हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार छ। यसलाई सकियो, यसलाई सकाउन सकियो भने त यो अभियान सकिहालिन्छ। राष्ट्रमा भन्नु यही एउटा त हो नि, यसलाई नै ठिक पारेपछि ठेगान लगाएपछि अरू सब ठिक लाग्छ भन्ने लागेको होला। जतिसुकै ठिक लाग्नुहोस् न, नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह दर्ज भइसक्यो, अब कसले हटाउँछ? अघिल्लो चुनावमा डर थियो, साथीभाइहरू कोही चिनिया थिएन, एक्लै दौड्नु परेको थियो, लगभग हुनुहुन्थ्यो साथीहरू, तैपनि अलिकति चिनिएको अनुहार बनाएर आफू दौड्नु परेको थियो। चुनाव पछाडि सदनमा 101 नेता देखिसके, 101 नेताहरूले सदन हल्लाइरहेका छन्। के डर छ मलाई? केही डर छैन, किनकि अब घन्टी आइसक्यो, घन्टी आइसक्यो। त्यो कसैको दयाले कसैको मायाले होइन, तर्साएर डराएर धम्काएर केही गरेर होइन। हामीले विशुद्ध नेपाली जनताको मन जितेर चुनावमा सहभागी भएर भोट मागेर आफ्ना कुराहरू राखेर शान्तसँग रगतको एउटा थोपो पनि नचुवाइकन हाम्रो यो अभियानले कसैको सिउँदो पुछिएन, कोही टुक्रा भएन, कसैको अङ्ग भङ्ग भएन, केही पनि भएन। म इतिहासको त्यो कालखण्डको अवमूल्यन गर्न चाहन्न, त्यो आवश्यकता थियो थिएन, त्यो इतिहासले मूल्याङ्कन गरोस्, जसले पनि गरोस्। तर क्रान्ति त हामीले जसरी गर्न सकिने रहेछ नि, हामीले जसरी पनि गर्न सक्ने रहेछ क्रान्ति। हामीले एउटा नयाँ उदाहरण दियौँ। विश्वले, संसारभरका विभिन्न नेताहरू, विभिन्न पार्टीहरू, विभिन्न देशहरूले अध्ययनको विषय बनेका छन्। विभिन्न देशमा जाँदा उनीहरू सोच्छन् कसरी सम्भव भयो, 5 महिनामा 21 सिट कसरी सम्भव भयो। मैले भने जनता जागेपछि सम्भव हुन्छ, यो जनताले गरेका हुन्। जनता तयार थिए, बस हामीले तयार भएका जनतालाई हामी पनि तयार छौँ भनेका हौँ। जब जनता र सही नेतृत्व मिल्छ परिवर्तन आएरै छोड्छ, हामीले त्यही नै भनेका हौँ। आज यो देशको समस्या सबभन्दा धेरै ठुलो समस्या नै राष्ट्रमा जस्तो गरी सदनमा र सडकमा कुराहरू चलेको हामी सुन्दछौँ। ठिक छ, यति दल हुनु नै पर्छ, अल भर्सेस वान भनेको छु मैले, सबै पार्टी एकातिर, रासोपा एकातिर, हामी तयार छौँ, हामी लड्न तयार छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा साथी, हामीले बुझ्नुपर्ने कुरा प्रतिनिधिका रूपमा, नेतृत्वका रूपमा तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। रासोपाको नेतृत्व अन्य राजनीतिक दलको नेतृत्वभन्दा कसरी फरक हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। प्रक्रिया उही हो, पार्टीको नाम फरक होला, प्रकृति र पात्र उही भयो भने हामीले कसरी फरक चिज दिन सकौँला। त्यसैले जति पनि साथीहरू अब म रासोपाको नेता बन्छु, वडामा यहाँ म उठ्छु, यो ठाउँमा मेरो उम्मेदवारी हुन्छ, म यहाँको सांसदको रूपमा अगाडि बढ्छु, या म यहाँको मेयर, उपमेयर, कुन कुन पदका लागि तपाईँले आज सपना देखिरहनु भएको छ? तपाईँहरू सबैलाई लाग्यो होला रासोपाको लहर चलेको छ, जनताले पत्याउँछ, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन, घन्टीसँगै एउटा जिम्मेवारी बोक्न सक्नुपर्छ र त्यो जिम्मेवारी आम जनतालाई थाहा दिनुपर्छ। आजैबाट तपाईँहरू त्यो अभ्यासमा लाग्नुभयो भने मात्र सफल छ। कुनै पनि वडा तपाईँले हेरिरहनु भएको छ, म त्यो वडाको उम्मेदवार हुँ भन्ने तपाईँलाई आज लागेको छ भने तपाईँ बिच प्रतिस्पर्धा हुनेछ। तपाईँ पार्टीमा जोडिनु भयो, तपाईँ पहिला आइपुग्नु भयो, तपाईँ पहिलो पदाधिकारी बन्नुभयो भन्दैमा पार्टीले तपाईँलाई सबै अवसर दिन्छ भन्ने कुरा होइन। यो लिगलिग कोटको दौड होइन, दौडेर राजा बनिन्न। जो पहिला आइपुग्यो त्यसले ठाउँ ओगटिहाल्यो, अब त कुर्सी नै छैन, त्यस्तो हुन सक्दैन रासोपामा। साथी हो, मैले अघि तितो कुरा पनि गर्छु भनेको थिएँ, म अलिकति तितो कुरा गर्छु, दुखी हुनु पर्दैन। कम्तीमा 84सम्म यसलाई अभियानका रूपमा अगाडि बढाउनु, उत्कृष्ट मान्छेलाई उत्कृष्ट ठाउँमा लिएर जाने अभियान, जानेको मान्छे र हामी त्यस्ता मान्छेहरूद्वारा काम गर्ने। तपाईँले सदनमा हाम्रा साथीहरू देख्नु भएको छ, सविता देख्नु भएको छ, सुमना देख्नु भएको छ, वृन्दालाई देख्नु भएको छ, तपाईँले सन्तोष परियार देख्नु भएको छ, विराज भक्त श्रेष्ठ देखिरहनु भएको छ, मनिष झा जस्ता 101 साथीहरू देखिरहनु भएको छ नि। यो त रासोपाको पहिलो लट हो। सेकेन्ड लट तपाईँहरू के त्यति नै दम राख्नुहुन्छ कि राख्नुहुन्न, त्यति नै क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न? जनताले हेरिरहेका छन्। घन्टी बोकेर मात्र हुँदैन, जनताको एजेन्डा बोक्न सक्नुपर्छ र बोकिसकेपछि त्यसलाई समाधान गर्न सक्ने क्षमता बनाउन सक्नुपर्छ, अनि मात्र घन्टी पाइन्छ, अनि मात्र जित्न सकिन्छ। चुनाव जितेर मात्र हुँदैन, कर्णालीले जित्नुपर्छ, जनताले जित्नुपर्छ। आजसम्म चुनाव जित्ने अरू पनि थिए, हामी जितेर के फरक पर्छ? एउटा अनुहारमा अर्को अनुहार जान्छ, एउटा चुनाव चिन्हमा अर्को चुनाव चिन्ह जान्छ, एउटा पार्टीको ठाउँमा अर्को पार्टी जान्छ। तपाईँले जितेर कर्णालीलाई फरक पर्छ कि पर्दैन यो प्रश्न सोध्नुहोस्, त्यसको जवाब छ भने मात्र घन्टीले जित्छ। जित्न त म जितौँला, तर जितेर म के गरौँला र? चुनाव लड्नको लागि 1-2 करोड त लागिहाल्छ, यति लाख त्यो ठेकेदारले दिइहाल्छ, यति लाख त्यसले दिन्छ, यताबाट यताबाट ल्याउला, यता यताबाट मिलाउला, जितिहालिन्छ। जितेपछि अब दुईटा चारवटा ठेक्का टाकटुक पारेर मिलाएर दिउँला, त्यो पैसा तिरौँला, त्यहाँबाट यतापट्टि घर छ कसैको नाममा राखौँला, सालासालीको नाममा कम्पनी खोलौँला, त्यसलाई चाहिँ टेन्डर पारिदिउँला, कसले थाहा पाउँछ र भनेर सोचिरहनु भयो होला नि, होइन? असम्भव। यो आजसम्म चलेको राजनीति हो, अब बन्द गर्ने राजनीति पनि यही हो। रासोपाको जन्म यो राजनीति बन्द गर्नको लागि आएको हो। किनकि कर्णाली यसैबाट ठगियो, देश यसैबाट ठगियो, यही प्रवृत्तिबाट ठगियो, थप ठगी गर्नको लागि के जरुरत छ र हाम्रो? त्यसकारणले राजनीतिक रूपमा चुनाव जित्न ठुलो कुरो होइन। एक आध पटक चुनाव जसले पनि जित्ला। मैले अघि भनेको यो तिनवटा कुरा, आँट, ताकत र ढङ्ग। आँट हामीसँग छ, मैले अघि भनिहालेँ। ताकत हामीसँग छैन अहिले, किनकि जम्मा 21 सिट छ। स्थानीय सरकारमा त हामी छँदा पनि छैनौँ, हामी सहभागी पनि भएनौँ। अब कहाँ चुनाव हुँदैछ त्यहाँ चाहिँ जित्नुपर्छ साथी हो, तयार गरेर बस्नु होला। ताकत हाम्रो जम्मा 21 सिटको। ढङ्ग सरकारमा गएका कारणले अब चाहिँ हामीले त्यो ढङ्ग पाएका छौँ, नत्र सरकारमा नगएको भए त्यो ढङ्ग पनि हामीलाई थाहा हुने थिएन। चुनाव जित्दैमा ढङ्ग छैन भने आँट र ताकत भएर पनि केही हुने रहेनछ। 64 63 माओवादीसँग ताकत पनि थियो, आँट पनि थियो, तर ढङ्ग पुगेन। ढङ्ग नपुग्दा देशले ऐतिहासिक अवसर गुमायो। त्यो एउटा अवसर गुमेको जनताको रूपमा हेर्दा डर पनि थियो, आश पनि थियो। हिजो माओवादीसँग डर पनि थियो, आश पनि थियो, तर सिंहदरबार कसरी चल्छ थाहा थिएन, ब्युरोक्रेसीले कसरी घुमाउँछ थाहा थिएन, कामहरू कसरी हुन्छ थाहा थिएन, संसदीय पद्धति, सरकार चलाउने तौर तरिका, यी अनेक तिरडमबाजीहरू थाहा थिएन।
हामीले 4 महिना सरकारमा गएर गाली खाई खाई सिक्नै पर्ने कुराहरू सिकेका हौँ। यहाँहरू सबैलाई थाहा छ सरकारमा गएपछि गाली खाइन्छ कि हामीलाई थाहा थिएन होला र? किन गएको सरकारमा हेत्तेरिका भनेर सबैले भन्छन्, हामीलाई राम्रोसँग थाहा थियो। तर सिंहदरबारमा कहाँ कहाँबाट जनताका खुसीहरू प्वाल गरेर चुइन्छन् भन्ने कुरा हेर्नुपर्छ, किनकि भोलि हामीले टाल्ने प्वालहरू कहाँ कहाँ छन् हेर्नै पर्छ साथीहरू। आज हाम्रा मन्त्रीहरू जसरी काम गरे, चर्चा केवल हाम्रा मन्त्रीहरूको मात्रै थियो, हामी सबैलाई थाहा छ। आज सरकार बनेको 2 महिना भयो, सरकारले कहाँ गर्यो के गर्यो केही थाहा छैन। हामीले अहिले बस चढ्यो भने त्यही हेडलाइन छ, बस चढ्यो राष्ट्रवादी चढ्छौँ त हामी चढ्छौँ, बस चढ्छौँ, आम सर्वसाधारणसँग हिँड्छौँ, साधारण पसलमा जान्छौँ, बस्छौँ, जनताको सुख दुःखसँग हामी सहभागी छौँ। तपाईँहरूलाई त्यो स्टन्ट लाग्छ, हाम्रो दैनिकी हो, हिँड्छौँ हामी, हामीलाई बुझ्नु।